आरजी र जीएल मात्रै खानुभयो भने तपाईँको शरीरमा घुसेको तपाईँको भाइरसहरू होइन, त्यसले चाहिँ भित्र मजाले शरीरमा चाहिँ जग्गा बनाएर स्पेस गरेर बसिरहेको हुन्छ क्या। अनि तपाईँले दुईजनाले त भगाउन सक्दैन, त्यसैले तिनजना तपाईँले मिलाएर खानु भने चाहिँ त्यो आरामसँग त्यसलाई आउट गर्न सक्छ है त। त्यसैले म अब यो तिनजनाको कुरा त भयो है, अब यसलाई चाहिँ तिनजनालाई चाहिँ कसरी मिलाएर राख्ने त भन्ने कुरा तपाईँको हातको कुरा होइन। यसलाई चाहिँ आरजी र जीएल चाहिँ तपाईँले बिहान खाली पेट एक अथवा एक एक क्याप्सुल खान सक्नुहुन्छ। गुड मर्निङ डिएक्सन लाइफ केयर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। I hope साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। म तपाईँहरूको साथमा आज स्वास्थ्य सम्बन्धी डिएक्सन प्रोडक्टको बारेमा एकदमै उपयोगी भिडियो लिएर उपस्थित भएको छु। कृपया तपाईँहरूले चाहिँ एकदमै ध्यानसँग हेरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु र आग्रह पनि गर्न चाहन्छु, किनकि तपाईँले आफ्नो स्वास्थ्यको लागि कतिको चाहिँ सोच्नुहुन्छ भन्ने कुरा यो भिडियोबाट तपाईँहरूलाई प्रमाणित गर्न सक्नुहुन्छ। किनकि तपाईँलाई स्वास्थ्यको एकदमै माया छ होइन, आफ्नो शरीरलाई धेरै माया गर्नुहुन्छ भने अवश्य पनि स्वास्थ्य सम्बन्धी भिडियोहरू तपाईँले नछुटाएरै हेर्न सक्नुहुन्छ र तपाईँले कसरी र कस्तो तरिकाले चाहिँ आफ्नो स्वास्थ्यलाई केयर गर्नुभएको त्यसै विषयमा अन्तर्गत यो भिडियो एकदमै तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। साथीहरू, आज म चाहिँ अहिले यो पछिल्लो समयमा धेरै किसिमको रोगहरूले चाहिँ हामी धेरै किसिमको सङ्क्रमकहरूले चाहिँ हाम्रो शरीरलाई धेरै नकारात्मक असर पार्ने भएकोले चाहिँ आज यही विषयमा मध्यनजर गरेर मैले तपाईँहरूलाई डिएक्सन प्रोडक्टको हाम्रो स्वास्थ्यमा के भूमिका छ र हामीलाई कति आवश्यकता छ भन्ने बारे तपाईँहरूलाई प्रकष्ट बनाउनलाई यो भिडियो तयार पारेको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा सुरुमा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँहरू चाहिँ मेरो डिएक्सन लाइफ केयरमा जोडिनु भएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने तपाईँले बेल आइकनलाई क्लिक गर्नुभयो भने मैले सम्पूर्ण भिडियोहरू अपलोड गरेको टाइममै तपाईँलाई नोटिफिकेसन तपाईँको मोबाइल सेटमा आउनेछ र तपाईँले तत्कालै त्यो भिडियो हेर्न सक्नुहुनेछ र महत्त्वपूर्ण जानकारी तपाईँलाई मिल्नेछ भन्दै म अब तपाईँहरूलाई यो महत्त्वपूर्ण विषयमा छलफलतर्फ जान्छु है त। साथीहरू, एकदमै ध्यानसँग सुन्नुहोस्। तपाईँलाई यदि पाइल्स भएको छ भने तपाईँलाई कहिलेदेखि भएको हो र पाइल्स हुँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ होइन, त्यसको बारेमा चाहिँ तपाईँले तल कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला है त। तपाईँको कमेन्टलाई पनि मैले मध्यनजर दिँदै र धेरै प्राथमिकताको अनुसार तपाईँको कमेन्टको रिप्लाई यही भिडियो मार्फत फेरि म अर्को भिडियोमा लिएर आउनेछु। र यो भिडियोमा पनि धेरै जसो गल्ती, कमी कमजोरी हुन सक्छ है। साथीहरू, तपाईँहरूले पनि मलाई त्यसको सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला, किनभने मैले तपाईँको कमेन्टलाई मध्यनजर गर्दै मेरो गल्ती, कमी कमजोरी कुराहरू म त्यसलाई सच्याएर फेरि तपाईँहरूको सामु ल्याउने कोसिस गर्नेछु। अब साथीहरू, तपाईँलाई पाइल्स चाहिँ कहिलेदेखि भएको छ र कस्तो महसुस भइरहेको छ त्यसको बारेमा तपाईँले कमेन्ट गर्ने तपाईँको भाग है त। अब मेरो भाग चाहिँ तपाईँलाई पाइल्स भएको कसरी हो र किन भएको र त्यो कसरी भएको छ र किन भएको भन्ने कुरा चाहिँ त्यसको लागि म तपाईँलाई यसको समाधानको उपायहरू बताउँछु है त। साथीहरू, सर्वप्रथम त हाम्रो डिएक्सनको प्रोडक्ट छ भनेको एकदमै हाम्रो स्वास्थ्यको लागि धेरै लाभदायक र धेरै फाइदाजनक छ है। डिएक्सन त धेरैजनाले बुझिसक्नु भएको छ होइन। डिएक्सन एउटा ग्यानोडर्मा मिश्रित प्रोडक्ट उत्पादन कम्पनी हो है। त्यसकारण चाहिँ हामी यो अहिले डिएक्सनको कम्पनीको प्रोफाइलको व्याख्या विश्लेषण भन्दा पनि अहिले हामी चाहिँ हाम्रै समस्याको समाधानलाई कसरी हाम्रो समस्यालाई समाधान गर्ने विषयमा चाहिँ यो भिडियो बनाइरहेको अवस्था र त्यही विषयको अन्तर्गत नै हामी छलफल गर्छौँ है त। र अब चाहिँ म तपाईँहरूलाई यो डिएक्सनको ग्यानोडर्मा आरजी र जीएल हाम्रो लागि कति फाइदा छ र पाइल्स तपाईँलाई भएको छ भने चाहिँ यो आरजी र जीएलले तपाईँलाई कतिको फाइदा गर्छ र किन योलाई प्रयोग गर्न अति आवश्यक छ, यसको बारेमा म तपाईँलाई एकदमै राम्रोसँग सम्झाउँछु। तपाईँले चाहिँ भिडियो स्किप नगरेर हेर्नुहोला है त। यसमा थुप्रै प्रोडक्टहरू छ होइन, यो आरजी र जीएल हो है। अब तपाईँको अर्को के छ भनेपछि स्पिरुलिना होइन, स्पिरुलिना यो पनि हाम्रो स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण छ। यो चाहिँ यो तपाईँले आरजी र जीएल खाइसकेपछि स्पिरुलिना त खानै पर्ने हो क्या, यो नहुँदा त यसले काम नै गर्दैन हैन। तर यस्तो अब एउटा चिज नहुँदा यसले काम गर्दैन भन्ने कुरा पनि हुँदैन, काम चाहिँ गर्छ, तर तपाईँले भने जति काम चाहिँ यसले नगर्न सक्छ, किनकि यो तिनै चिजको याकुलमा चाहिँ तपाईँलाई इनर्जी मिल्ने हो क्या हैन। तपाईँको शरीरमा चाहिँ फाइट गर्ने हो तिनजना मिलेर। अनि तिनजनाले चाहिँ एउटा भाइरसलाई कसरी हटाउँछ त हैन। अब तपाईँ कतै बाटोमा कतै तपाईँसँग हैन नकारात्मक सोच भएको मान्छेहरू, जस्तै मानौँ कतै चोरले कसैले पक्र्यो भने तपाईँसँग तिनजना साथीहरू हुनुहुन्छ हैन, एकजना चोर भेट्यो भने तपाईँहरू तिनजनालाई कसैले पनि चलाउँदैन क्या हैन। त्यस्तै हो साथीहरू, तपाईँले आरजी र जीएल मात्रै खानुभयो भने तपाईँको शरीरमा घुसेको तपाईँको भाइरसहरू होइन त्यसले चाहिँ भित्र मजाले शरीरमा चाहिँ जग्गा बनाएर स्पेस गरेर बसिरहेको हुन्छ क्या। अनि तपाईँले दुईजनाले त भगाउन सक्दैन, त्यसैले तिनजना तपाईँले मिलाएर खानु भने चाहिँ त्यो आरामसँग त्यसलाई आउट गर्न सक्छ है त। त्यसैले म अब यो तिनजनाको कुरा त भयो है, अब यसलाई चाहिँ तिनजनालाई चाहिँ कसरी मिलाएर राख्ने त भन्ने कुरा तपाईँको हातको कुरा होइन। यसलाई चाहिँ आरजी र जीएल चाहिँ तपाईँले बिहान खाली पेट एक अथवा एक एक क्याप्सुल खान सक्नुहुन्छ हैन। एक हप्ता पछि चाहिँ तपाईँले एक हप्ता खाइसकेपछि चाहिँ अर्को हप्ता चाहिँ तपाईँले दुई दुईवटा हैन, यस्तै गरेर रेगुलर तपाईँले बढाउँदै जान सक्नुहुन्छ जबसम्म तपाईँको शरीरमा इनर्जी पाउँदैन हैन। यसलाई तपाईँले अब एउटा क्याप्सुलको रूपमा छ भनेपछि त क्याप्सुल छ भनेपछि तपाईँले त्यत्तिकै हाम्रो जस्तै तपाईँले अब ट्याब्लेट खाइरहनु भएको हुन्छ नि त मेडिकलको, हो त्यसको तरिकाले पनि खान सक्नुहुन्छ। र तपाईँसँग पाउडर छ भनेपछि तपाईँले एउटा गिलासमा पानी हालेर हैन त्यो अनुसारले चाहिँ तपाईँले मिलाएर आफ्नो हिसाबले पिन सक्नुहुनेछ है त साथीहरू। स्पिरुलिना पनि यो सेमै हो साथीहरू, तपाईँले आरजिएल जीएल जसरी खानुहुन्छ त्यसरी नै स्पिरुलिना पनि खाने हो हैन। अनि यसले चाहिँ हाम्रो शरीरमा कतिको फाइदा पुर्याउँछ भनेपछि जस्तै तपाईँलाई अब पाइल्स छ भनेपछि अब तपाईँको टोयलेट हैन हरेक कुरामा समस्याहरू हुन्छ नि त, तपाईँलाई हिँड्दा घुम्दा हैन टोयलेटमा जाँदा हो त्यस्तो बेला चाहिँ यसले धेरै तपाईँलाई हेल्पफुल हुन्छ र तपाईँलाई धेरै कुरामा सहज बनाउँछ यो स्पिरुलिना आरजी र जीएलले। तपाईँको मलद्वारलाई पनि एकदमै नरम हैन, टोयलेट गर्दा पनि तपाईँलाई कुनै किसिमको असरहरू नपर्ने त्यस्तो खालको चाहिँ यसले तपाईँलाई महसुस गराउँछ। यसलाई खाने तरिका पनि त्यही छ हैन, 2 दिनमा 2 अथवा 3 पटक तपाईँले ट्याब्लेट लिन सक्नुहुनेछ। अनि अर्को छ तपाईँको डिएक्सन मोरन्जी जुस, जो नोनी जुस भनेर चिनिन्छ डिएक्सनमा, यो पनि धेरै तपाईँलाई फाइदाजनकै छ हैन, एकदमै लाभदायक छ तपाईँको शरीरको लागि। यसलाई चाहिँ पाचन प्रणालीलाई राम्रो बनाउँछ र ग्यास्ट्रिक र सुजनमा चाहिँ राहत दिन्छ यसले है। अनि तपाईँको शरीर चाहिँ कतै सुन्निने हैन, अनि तपाईँको ग्यास्ट्रिकको समस्या छ, खाना खाएको कुराहरू पच्दैन भने पनि यसले खानाहरू पचाउँछ हैन। अनि सुजन भएको तपाईँको शरीरमा कतै सुन्निएको छ त्यस्तो अवस्थामा पनि यसले धेरै राम्रो काम गर्छ, सुन्निएकोलाई चाहिँ ओइलाउने काम गर्छ हैन। हुन त यो एक किसिमको जुस हो हैन, ओरेन्ज फ्लेभरको यस्तो टाइपको हुन्छ हैन, मोरेन्जी जुस हो है। नोनीलाई चाहिँ डिएक्सनमा डिएक्सन नोनी जुस पनि भनेर चिनिन्छ है। तपाईँले यो डिस्प्लेमा तपाईँले फोटोहरू देखिरहनु भएको छ हैन, सेम छ है। यसलाई खाने तरिका चाहिँ तपाईँले बिहान र बेलुका 15 देखि 30 ml पानी मिसाएर पिउन सक्नुहुनेछ हैन। तपाईँलाई जब मन गर्छ तपाईँले या 2 टाइम या 3 टाइम दिनमा तपाईँले पिउन सक्नुहुनेछ। एउटा चाहिँ अर्को छ तपाईँको डिएक्सन रोसेला जुस, जो तपाईँले चिया बनाएर पनि पिउन सक्नुहुन्छ हैन। कब्जियत र आन्द्रा सफा गर्न मद्दत गर्छ, रगत सफा राख्छ हैन। यसले चाहिँ तपाईँलाई कब्जियत अनि त्यसपछि र तपाईँको रगतहरू चाहिँ एकदमै साफ गर्छ है। अनि यसले आन्द्राहरू पनि तपाईँको आन्द्राहरूमा भित्र पेटहरू साफ गर्ने काम गर्छ हैन। यसलाई खाने तरिका पनि सेम नै छ हैन। खानापछि एक गिलास पानी मिसाएर यसलाई पिउँदा एकदमै स्वास्थ्यको लागि फाइदाजनक हुन्छ हैन। तर तपाईँले यदि यो डिएक्सनको प्रोडक्ट युज गरिरहनु भएको छ भने त साथीहरू तपाईँले एउटा कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, तपाईँले खानाहरू चाहिँ एकदमै कन्ट्रोल राख्नुपर्छ। तपाईँले खानाहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हैन। मसलादार र धेरै स्पाइसी खानाहरू चाहिँ नखानु होला हैन। अनि धेरै चिल्लो जस्तै तेलवाला बोसोवाला हैन, धेरै फ्याट भएको चिजहरू चाहिँ नखानु होला। अनि पानी चाहिँ धेरै पिउनु पर्छ है। तपाईँले दिनमा चाहिँ कम्तीमा पनि 3 देखि 4-5 लिटरसम्म पानी पिउन सक्नुहुन्छ। तपाईँले जति धेरै पानी पिउनुहुन्छ नि त्यति धेरै तपाईँको स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। यो प्रोडक्टहरूले पनि एकदमै राम्रो काम गर्छ है। नियमित रूपमा हल्का व्यायाम जस्तै पैदल यात्रा हिँड्ने हैन, तपाईँले जस्तै अब एक्सर्साइजहरू अथवा बिहान उठेर यताउता शरीरहरू चलाउने झट्काउने काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ हैन। यदि तपाईँले व्यायामहरू गर्न सक्नु भएन हैन, बिहान मर्निङ वाक जान सक्नु भएन भने पनि यसो उठेर तपाईँले हात खुट्टा झट्काउने हैन, शरीरहरू तन्काउने काम चाहिँ यो अनिवार्य गर्नुपर्ने हुन्छ। किनकि तपाईँले यो प्रोडक्टहरू खाएअनुसार हैन, यो प्रोडक्टलाई चाहिँ तपाईँले आफ्नो स्वास्थ्यको लागि हैन, केही आफ्नो स्वास्थ्यको लागि तपाईँले केही गर्न चाहनुहुन्छ भनेपछि चाहिँ यो चिज चाहिँ तपाईँले गर्न एकदमै अनिवार्य छ हैन। कब्जियत नहोस् भनेर फाइबरयुक्त खानाहरू खानुहोस् हैन, फलफुल, हरियो सागपातहरू हैन, त्यस्तो आफूलाई स्वास्थ्यलाई जे राम्रो लाग्छ हैन त्यो अनुसार स्वास्थ्यलाई भिटामिनयुक्त खानाहरू खानुहोस्। र यसको फाइदा चाहिँ के छ भने चाहिँ गानोडर्मा जो आरजी र जीएल छ यसको फाइदा चाहिँ तपाईँको शरीरमा एकदमै सुजन घटाउँछ। तपाईँको शरीर सुन्निएको छ हैन, त्यस्तो छ भने चाहिँ यसले चाहिँ घटाउने काम गर्छ र रक्तको सुधार यसले चाहिँ एकदमै राम्रो गर्छ। जस्तै तपाईँको रक्तचाप धेरै छ हैन, रगत धेरै राम्रोसँग सर्कुलेसन छैन भने चाहिँ यसले चाहिँ तपाईँको सामान्य बनाउँछ है। यसले चाहिँ आफ्नो शरीरलाई चाहिँ तपाईँलाई कस्तो भने चाहिँ प्रतिरोधात्मक शक्ति बढाउँछ। यसले तपाईँको शरीरमा चाहिँ त्यो रोगसँग लड्ने क्षमता छैन हैन, त्यो रोगले चाहिँ तपाईँलाई धेरै च्यापिरहेको छ तर त्यो रोगलाई कन्ट्रोल गर्ने तपाईँसँग इनर्जी छैन भनेपछि चाहिँ यसले त्यो इनर्जीलाई चाहिँ उत्पादन गर्छ र रोगलाई घटाउने काम गर्दछ हैन। घाउ चोट निको पार्न मद्दत गर्छ। तपाईँको शरीरमा कुनै चोट पटक लागेको छ हैन, कुनै पिला खटेरा घाउहरू छ भनेपछि यसले चाहिँ धेरै छिटो सन्चो बनाउँछ। यसलाई खाने तरिका चाहिँ त्यही हो, मैले पहिला नै तपाईँलाई भनिसकेँ है। पहिलो हप्ता चाहिँ बिहान खाली पेट 1-2 क्याप्सुल खाने हैन, अनि त्यसपछि चाहिँ बिहान बेलुका 2 हप्ता पुगेपछि अथवा नेक्स्ट विक चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ गरम पानीसँग अथवा 2 क्याप्सुल चाहिँ लिन सक्नुहुनेछ हैन। त्यस्तै बिस्तारै बढ्दै तेस्रो हप्ता भयो भने 3 क्याप्सुल हैन, चौथो हप्ता भयो भने 4 क्याप्सुल, त्यसरी चाहिँ तपाईँले हप्तामा 1 क्याप्सुल चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। र त्यसपछि तपाईँको शरीरको इम्युनिटी पावर अलिकति बढ्दै गयो भने तपाईँले कन्ट्रोल गर्न सके, तपाईँलाई चाहिँ रिल्याक्स महसुस भइरहेको छ भने चाहिँ त्यसपछि तपाईँले डोज फेरि कम गर्दै पनि जान सक्नुहुनेछ है त। जबसम्म तपाईँको शरीरमा चाहिँ डोज पुरा हुँदैन तबसम्म चाहिँ तपाईँले कन्टिन्यू यसलाई चाहिँ इन्करेज गर्दै खाँदै गर्नुपर्ने हुन्छ है त। स्पिरुलिनाको फाइदा चाहिँ के छ भने चाहिँ कब्जियत कम गर्छ यसले। तपाईँको शरीरमा चाहिँ कब्जियत धेरै छ भने चाहिँ यसले कम गर्छ अनि मल नरम बनाउँछ। तपाईँको अब टोयलेट गर्दाखेरि धेरै अब एकदमै साह्रो हैन, त्यो चाहिँ सुक्खा सुक्खा हुने भएको कारणले चाहिँ यो स्पिरुलिनालाई चाहिँ हाम्रो टोयलेट गर्दा चाहिँ एकदमै नरम हुने, हामीलाई चाहिँ त्यति अब नराम्रो हैन असर चाहिँ यसले दिँदैन, शरीरलाई आवश्यक पोषण दिने, सुजन कम गर्ने, यो सेमै यसले काम गर्छ। यसलाई खाने तरिका पनि सेम नै छ हैन, आरजिएल जिएल खाए जस्तै हो, दिनमा 2-3 पटक ट्याब्लेट पानीसँग। अर्को छ मोरन्जी जुस, जो अघि मैले भनिसकेँ नोनी जुस भन्छ। फाइदा पाचन प्रणालीलाई एकदमै सुधार गर्छ हैन, आन्द्रामा भएको समस्या कम गर्ने, शरीरलाई इनर्जी दिने, सुजन र ग्यास्ट्रिक कम गर्ने यसले काम गर्छ। खाने तरिका यसलाई बिहान बेलुका त्यही 15 देखि 30 ml बराबर पानीमा मिसाएर है। अर्को रहेको छ डिएक्सन रोसेला जुस, जो हामी चाय पनि भन्ने गरिन्छ हैन, टी। यसलाई चाहिँ चायको माध्यम तपाईँले पिउन सक्नुहुन्छ बिहान हैन, बेलुका। आन्द्रा सफा गर्ने काम गर्छ, कब्जियत हटाउने र रक्त शुद्ध गर्ने हैन, पेट हल्का बनाउने। खाने तरिका खानापछि एक गिलास पानी मिसाएर हैन दिनमा 1 या 2 पटक तपाईँले पिउन सक्नुहुनेछ। यो साथीहरू यो प्रोडक्ट चाहिँ डिएक्सनको सबै सप्लिमेन्ट, डिएक्सन चाहिँ कस्तो भने चाहिँ यो सप्लिमेन्ट औषधि होइन है, यो एउटा प्रोडक्ट हो है, ग्यानोडर्मा मिश्रित प्रोडक्ट हो। आफूले चाहिँ यसलाई म्यानेज गर्न सक्नु हुँदैन भने डक्टरसँग चाहिँ सल्लाह लाग्नु होला। मैले चाहिँ यो खालको प्रोडक्टहरू युज गरेको छ है, अनि यसको लागि चाहिँ मैले के गर्ने कसो गर्ने भनेर चाहिँ मलाई यस्तो यस्तो भइरहेको छ है, उस्तो भइरहेको छ भनेर तपाईँले नजिकैको आफ्नो चिनेको अथवा डिएक्सनमा आबद्ध हुनुभएको व्यक्तिसँग या तपाईँले चिनेको आफ्नो नजिकैको डक्टरहरूसँग पनि गएर सल्लाह लिन सक्नुहुनेछ। अनि आजको लागि यो भिडियो तपाईँलाई एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने आशा छ र तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै तल सल्लाह सुझावको लागि मलाई कमेन्ट गर्नुहोला भन्दै म तपाईँहरूको माझमा यो महत्त्वपूर्ण विषय तपाईँहरूलाई सुम्पिँदै डिएक्सन लाइफ केयरबाट बिदा हुन्छु। र जाँदा जाँदै म तपाईँहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँले चाहिँ डिएक्सनमा जोइन गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा रहेको मेरो कन्ट्याक्ट नम्बर र इमेल मार्फत पनि।